अपेक्षा गरेको गीत नै होइन।
ए चल्ने होइन पो, जेसुकै होस् भनेर गाइदिनु पो, गाएर यो ए यस्तो यस्तो पनि गीत हुन्छ भनेर पहिला तपाईँ आफैले हेप्नुभयो।
म आफै हेपेर
भीगी भीगी रात में मीठी मीठी बात में ऐसा लगता मुझे दरेम दरेम ए मकै बारी दरेम दरेम।
सारी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम।
फलेको जुन मकै हुन्छ त्यसलाई चाहिँ भाँच्ने, भाँचेर त्यही बारीमा चाहिँ त्यसलाई खाने कि त्यो पोल्ने दार्ने हो, दार्नेलाई चाहिँ दर्याम दर्याम भन्छ कि।
दारले खाने
त्यो हामीले यसो दार्छौँ नि त्यहीलाई त्यो चाहिँ दर्याम दर्याम हो कि त्यसको अर्थ चाहिँ।
मकैबारी दर्याम दर्याम भन्दा त्यो अर्थ पनि नखुलेको भएर पनि र फेरि हाम्रो विशेष गरी यो टोटल्ली फन्नी टाइपको छ क्या भिडियो पनि एकदमै,
न त तिम्रो याद मरी जानी भो हो मेरो परान यही रोगले खानी भो पिरतीले जोगी बनायो।
किनभने दिनकै 500-700 हजारको दरमा कमेन्ट छ नि त, त्यो भएको हिसाबले त्यो सबै चाहिँ वाच गर्न पाएको छैन।
बारी दर्याम दर्याम यो गीतको टिमलाई हार्दिक स्वागत छ सम्पूर्ण media।
Thank you so much. सम्पूर्ण मिडियामा हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन।
ओके, विशालजीलाई पनि
हजुर सबैलाई नमस्ते छ, नमस्कार छ। मकैबारी दर्याम दर्याम छ।
ओके, तपाईँबाटै सुरु गर्छु। यो गीत के हो, धेरैले बुझिरहेको छैनन् होइन। गीत आयो, भाइरल पनि भयो, अहिले टिकटक हेऱ्यो यही गीतको शब्द भाइरल होइन, युट्युबमा हेऱ्यो यो गीत झन्डै 16 लाखभन्दा बढी 4-5 दिनको अवधिमा होइन, यो सबै यो 16-17 लाख होइन।
17 लाख।
यो के कारण यो गीत एकाएक भाइरल भयो?
यो खास त एकचोटि झ्याप्पै हेर्ने बित्तिकै सुन्ने बित्तिकै गीत बुझिन्न, अनि त्यसलाई दोस्रोचोटि हेर्नु पर्यो। अनि त्यो दोस्रोचोटि हेर्दा पनि खास अर्थ के हो त भनेर छ्याप्पै त्यो मकैबारी दर्याम दर्याम भन्दा त्यो अर्थ पनि नखुलेको भएर पनि र फेरि हाम्रो विशेष गरी यो टोटल्ली फन्नी टाइपको छ क्या भिडियो पनि एकदमै इन्जोय, धेरैजनाले चाहिँ एकदमै इन्टरटेनमेन्ट लिइराख्नु भएको छ। अनि त्यो भएको भएर पनि कतिले चाहिँ नबुझेको भएर कतिलाई चाहिँ फेरि शब्द पनि त्यही खालको ट्याक्कै क्याची शब्दहरू छ नि त, त्यो भएको भएर पनि सायद मन पराइदिनु भयो होला जस्तो लाग्छ।
खास के सम्बन्धी गीत हो यो मकैबारी दर्याम दर्याम भन्न खोजे चाहिँ के रहेछ?
यो विषयमा त मलाई भन्दा पनि अझ विशालजीलाई अलिक बढी थाहा छ कि।
विशालजी, यो त प्रश्न भन्नु पर्यो, यो सकारात्मक नकारात्मक के छ होइन। कतिपयले चाहिँ यसलाई नकारात्मक व्याख्या पनि गरिरहेछन्, यो गलत हो भनिरहेछन्। यो मकैबारी दर्याम दर्याम भनेको के हो?
मकैबारी दर्याम दर्याम भनेको चाहिँ अब हाम्रो यो मध्यपश्चिमतिर विशेष त चलन चल्तीको भाषा चाहिँ हो होइन। अब यो मध्यपश्चिमभन्दा यता पूर्वतिरको मान्छेहरूलाई, यता अब तपाईँको यो पोखरातिरको मान्छेहरूलाई, यो भेगको मान्छेलाई अलिकति अनौठो लाग्नु चाहिँ एकदम स्वाभाविक नै हो। तर हाम्रोतिर चाहिँ बारीमा गएर त्यो काँचो मकै उब्रिएको हुन्छ नि, त्यो हरियो त्यो मकैको बोटालाई चाहिँ त्यो जुन फलेको जुन मकै हुन्छ त्यसलाई चाहिँ भाँच्ने, भाँचेर त्यही बारीमा चाहिँ त्यसलाई खाने कि त्यो पोल्ने दार्ने हो, दार्नेलाई चाहिँ दर्याम दर्याम भन्छ कि।
दारले खाने
त्यो हामीले यसो दार्छौँ नि त्यहीलाई त्यो चाहिँ दर्याम दर्याम हो कि त्यसको अर्थ चाहिँ त्यति हो।
भनेको मकै बारीमा गएर दाँतले काँचो मकै खायो भनौँ न, अब के अरे बाँदरले जस्तै खायो भन्छ क्यारे जिस्काउँदाखेरि चाहिँ होइन।
हो हो हो, त्यही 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 सम्झिनुहोस्। हामीले त्यो दार्नेलाई चाहिँ दर्याम दर्याम भन्ने हो, हाम्रो मेन कुरा चाहिँ त्यही हो, दर्याम दर्याम।
ओके, यो दर्याम दर्याम भन्ने कुरा त उहाँले बुझाउनु भयो, तैपनि यो गीतको भाव होइन एकदमै भयङ्करै पनि होइन, एकदम मिठो सङ्गीत पनि होइन, तर कसरी चल्यो होला सुषमाजी, के होला?
हजुर
खोइ म आफै छक्क छु। खास वास्तवमा सचिवजी यहीँ होइसिन्छ, मैले फेरि सचिव सचिव भन्छु उहाँलाई, हाम्रो विशालजी यहीँ होइसिन्छ। विशालजीले सुषमाजी एउटा प्रोजेक्टमा काम गर्न पर्यो भन्छ, मेरो फेरि अब नजिकै एउटा गीत आउँदैछ राम्रो, म त्यो गीतको लागि एकदमै तयारीमा थिएँ। अनि पछि यो गीतलाई अलि अगाडि रिलिज गर्ने कि भन्ने कुरा गर्छ उहाँले, अनि त्यसलाई ब्याक गऱ्यौँ। अनि त्यसपछि काम गर्दै जाँदा गर्ने कि भनेपछि अनि सुरुमा सुनाएँ, मलाई टाइमिङ पनि थाहा भएन, त्यो केही पनि थाहा भएन है। भोकल गर्दा पनि मलाई त्यो कानेर टुङटुङ बजिरहेछ, त्यो टाइमिङै थाहा नहुने, गीत नै के हो टाइपको म आफैलाई पनि त्यो भयो। अनि गीत पनि 3 चोटि 4 चोटि सुने, खास यो के गीत हो आफैलाई के थाहा छैन। सुटिङमा पनि 2-3 दिन लगत्तै सुटिङ भइहाल्यो, सुटिङमा पनि म गइनँ। खास वास्तवमा मैले पनि यस्तो होला भन्ने अपेक्षा गरेको गीत नै होइन।
ए चल्ने होइन पो, जेसुकै होस् भनेर गाइदिनु पो, गाएर यो ए यस्तो यस्तो पनि गीत हुन्छ भनेर पहिला तपाईँ आफैले हेप्नुभयो।
म आफै हेपेर बिस्तारै बिचरा यहीँ होइसिन्छ होइन। अब सन्दीप भाइले बिचरा अत्यन्तै माया गर्ने, पहिला सँगै काम पनि गरेको, उहाँहरूले कति धेरै रिक्वेस्ट गर्सिँदा पनि मैले भोकल गरेर म सुटिङमै नगाएको गीत हो क्या। भनेपछि त्यो मैले अपेक्षा नगरेको गीत हो। कहिलेकाहीँ के भन्छ त्यो हेला गरेको चिजले उस दिँदो रहेछ, ठुलो फल दिँदो रहेछ होइन। एकदमै खुसी छु, आफूले गरेको काम हो। त्यसपछि माया त आफूले गरेको कामहरूलाई हरेक चिजलाई काम माया त लाग्छ, तर मैले आफैले पनि थाहा छैन, कतिजनाले दर्याम दर्यामको अर्थ सोधिसिन्छ। अनि मैले दाङतिर पनि बुझेँ खासै दर्याम दर्याम भनेको के हो। मैले त उहाँलाई त अहिलेसम्म सोधेको छैन, तर मैले उतातिर नि यता बुझ्दाखेरि चाहिँ खास मकै दोहोऱ्याउनेलाई चाहिँ दर्याम दर्याम भन्छ, हाम्रो यतातिर तनहुँतिर चाहिँ मकै दोहोऱ्याउनेलाई दर्याम दर्याम भन्छ भन्थ्यौँ, उतातिर चाहिँ मकै दोहोऱ्याउनेलाई दर्याम दर्याम भन्छ भन्ने खालको अर्थहरू पनि सुने। अब उहाँले भनेपछि जस्तै कोपार्ने अर्थहरू पनि, खास यो गीतको अर्थै के हो, दर्याम दर्यामको अर्थै के हो थाहै छैन होइन।
ए तपाईँ पनि अझै कन्फ्युज हुनुहुन्छ।
म आफै पनि कन्फ्युज छु, तर जस गीत एकदमै सुपर डुपर हिट भयो। Thank you so much.
कतिपयले नेगेटिभ वेबाट पनि लिएका छन् यो दराम दराम भन्ने
नेगेटिभ त के छ होला र त्यस्तो?
होइन, मतलब त्यसरी पनि अलिकति विश्लेषण गरे हो कि भन्ने फिल भएको छ।
दर्याम दर्याम दुईवटा अर्थले चाहिँ अब मकैबारी दर्याम दर्याम भनिसकेपछि मकैबारीमा केही नराम्रो चिजहरू हो कि भन्ने मान्छेलाई अब हुन त हरेक चिजहरूको दुईवटा दुईवटा खालको अर्थ लाग्यो भने त्यो अलिकति समस्या त हुन्छ नि। तर खै मलाई चाहिँ त्यस्तो फिल भएको छैन। तर मैले धेरैजनालाई सोद्धाखेरि चाहिँ अब हाम्रो यतातिर चाहिँ बोल्दैन त्यो भाषा, नबोल्ने कुरा होइन। हाम्रो यतातिर गण्डकी प्रदेशको साइडतिर चाहिँ दर्याम दर्याम भनेको साँच्चीकै वास्तवमै मलाई पनि थाहा छैन।
हजुर।
तर मलाई जहाँसम्म लाग्छ मैले धेरै अग्रजहरूलाई बुझ्दा पनि, मैले धेरैजनालाई सोधे पनि, यो गीत भोकल गर्दा पनि उहाँलाई कस्तो खालको शब्दहरू छन् विशालजी भनेर भने, उहाँ आफै पनि राम्रो कलाकार, राम्रो शब्द सर्जक, उहाँले पनि त नराम्रो किन गाउनु भनिसिन्थ्यो होला र किन त्यो उस गर्सिन्थ्यो होला र, त्यस्तो मलाई लाग्दैन मेरो वेबाट। तर मलाई लाग्छ सबैले दुईवटा अर्थमा भन्दा पनि अत्यन्तै धेरै त्यो लाहै आहै उही छ नि त, त्यो भएको हिसाबले बरु बाँदर धपाए हुन्छ यो गीत स्पिकर बजाएर बाँदर धपिने रहेछ टाइपको। अहिले चाहिँ धेरै मकै दोहोऱ्याइराख्ने भएको, मकैहरूको काम बढी हुने भएको भएर बाँदरलाई लाखुलाई राखे हुन्छ भन्ने टाइपको त्यो खालको इन्जोयको रूपमा चाहिँ लिएको छु। दुईवटा अर्थको रूपमा चाहिँ मैले त्यति कमेन्टहरू पनि छैन होइन।
ओके, कतिपय राम्रो नै आयो तपाईँले भन्नुभयो होइन, रमाइलोको लागि पनि हेरेका छन्, तर कतिपयले चाहिँ के खालको यो शब्द के हो, गीत के हो भनेर तपाईँले आफैले पनि भोग्नुभयो नि त।
हजुर हजुर।
ए बाँदर लखन बजायो हुन्छ यो गीत भन्ने खालका, कस्तो खालको गीत हो भनिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो कमेन्टलाई इन्जोयको रूपमा लिनुभएको छ कि होइन, दर्शकहरूले अझै यो गीत बुझ्न दुई तिनचोटि सुन्नै पर्ने हो भन्नुभयो?
मैले एक त हाम्रो त्यो भिडियो मेकिङ नै इन्जोय तरिकाको भएको छ के, म आफै पनि हाँस्छु क्या त्यो गीत हेरेर। हाम्रो एलिनाजीले अत्यन्तै राम्रो अभिनय निर्वाह गर्नुभएको छ, अनि एलिनाजीले त्यो दुईवटा चुल्ठो समातेर रिँगेको हेर्दाखेरि म आफै 10 चोटि हेरेर हाँस्ने हो होइन। त्यो भएको हिसाबले पहिला आफूले गाएको मन परेको थिएन, अहिले बिस्तारै ठिकै गाएर रहेछु भन्ने पनि लागेको छ। अनि त्यो हरेक चिजहरू इन्जोयको रूपमा लिएको छु मैले त्यस्तो, किनभने दर्शकको गाली ताली भनेको हरेक चिजहरू हामीले आशीर्वाद स्वरूप नै ग्रहण गर्नुपर्ने बाध्यता छ नि त हाम्रो चिज फिल्डलाई। किनभने कति गीतहरू त पहिला पनि गरिरहेको हो, काम त हजुरलाई थाहा छ, मेरो सङ्घर्ष स्ट्रगल कमलजीलाई त एकदमै नजिकबाट भोग्स्या छ, कस्तो स्ट्रगलहरू थियो, प्रतिस्पर्धात्मक दोहोरीमा होस् होइन, लाइभ दोहोरीमा होस्, एल्बममा होस्, एक दिन सफल हुनुपर्छ भनेरै लागिरहेको भएर पनि मलाई त्यस्तो कहिलेकाहीँ नेगेटिभ पोजिटिभ त नेगेटिभ कमेन्टहरू त पहिला पनि स्वीकारिरहेको, आफूलाई आइरहेको लिइरहेको अनि आफूले भोगिरहेको भएर पनि त्यस्तो अनौठो चाहिँ लागेको छैन। एकदमै इन्जोयको रूपमा लिएको छु, एकदमै खुसी छु।
ओके, अब तपाईँलाई नै सोधिहालेँ होइन, तपाईँले चाहिँ गीतमा तपाईँकै च्यानलबाट यो गीत आएको हुनाले होइन, के के छ है, तपाईँकै युट्युब च्यानलबाटै आएको छ जस्तो लाग्छ, यो हिसाबले तपाईँले चाहिँ यो गीत यसरी चल्छ भन्ने सोच्नु भएको थियो?
हजुर हजुर। म यो गीत चल्छ नै भनेर नै गरेको गीत हो मैले चाहिँ होइन।
किनभने टिकटकमा भाइरल भइसकेको थियो, एकजना भाइले गाएको होइन।
हो हो, एकजना भन्दा पनि म भाइलाई नै सम्झिनै चाहिरहेको थिएँ। सन्दीप सेन्चुरी भाइले मादल बजाएर थुप्रै गीतहरू गाइरहनु भएको छ, यो गीत मात्र नभएर थुप्रै गीतहरू गाउनु भएको छ कि भाइले होइन। अनि म भाइसँग चाहिँ त्यो एउटा यस्तो राम्रो सहकार्य हुनु लेखेर पनि होइन, थुप्रैले त्यो अब गीतलाई त्यो टिकटकमा एउटा मजाको रूपमा लिए, त्यति बेला अब बजाएको मादलमा बजाएको, अब यो पुरा गीत नै होला भन्ने मान्छेले कल्पनै गरेनन् कि सबैले। अनि मैले पनि त्यो गीत बनाउँछु भनेर मैले अब एक दुईजना प्रोड्युसरहरू त खोज्नु पऱ्यो लगानी गर्ने, काहीँ छन् कि भनेर आफूले त सुरुमा लगानी आफूले गर्छु भन्ने होप थियो होइन, लगानीमा आफै गर्छु भन्ने होप नै सुरुमै त्यही थियो। तर पनि अब काहीँ कतै लगानी गर्ने मान्छेहरू भेटिन्छ नि भनेर मैले एक दुईजना मेरा मन मिल्ने साथीहरूलाई कुरा सेयर गरेँ, कसैले वास्ता गरेनन् कि यो गीतलाई, ए यस्तो पनि दर्याम दर्याम भनेको छ, यस्तो पनि के गीत चल्ला भनेर एरेन्ज गरिसकेको थिएँ मैले आफैले। अनि पछि अनि अब भएन, अब यसमा धेरै महँगो गायिकाहरू पनि राखेर सम्भव छैन। अब सचिवजीसँग एउटा सम्बन्धको हिसाबले, आत्मीयताको हिसाबले हामी एउटा नजिक छौँ, उहाँले मलाई रेस्पेक्ट गर्ने, मैले उहाँलाई रेस्पेक्ट गर्ने गरेर यस्तो यस्तो प्रोजेक्ट छ गरौँ भन्ने भयो। अनि सन्दीप भाइसँग चाहिँ मेरो ल भाइले चाहिँ एउटा त्यो मादलको टुक्का जुन छ त्यो राखिदिनु भएको थियो, त्यसलाई चाहिँ पूर्णता दिनु थियो, पुरा गीत बनाउनु थियो त्यसलाई त होइन। अनि त्यो त्यसपछि अनि एरेन्जमा बसियो, 2 दिन लाएर एरेन्ज गरियो, त्यसपछि यताउता गर्दाखेरि सम्भव गीत मजाको बन्यो। म त के थिएँ भन्दा यो गीत के सुपर हिट नै हुन्छ कि त सुपर फ्लपै हुन्छ भन्नेमा थिएँ, दुईवटा मध्ये एउटा हुन्छ भनेर गरे हो। किनकि मेरो अर्को एउटा राम्रो काम चाहिँ मैले स्टुडियोमा त्यसलाई ब्रेक गराएर यो गीतलाई मैले लगानी गरेर गरे हो नि त खास।
ओके ओके, अब त्यो गीतको सुरुवात तपाईँबाट भएको छ कि सुषमाबाटै भएको छ जस्तो लाग्छ गीतको त, होइन?
अनि
शब्द चाहिँ उहाँबाटै भएको छ।
ए ल, तपाईँकै।
यो अब सन्दीप भाइलाई धेरै सम्झिँदै होइन, भीगी भीगी रात में मीठी मीठी बात में ऐसा लगता मुझे दरेम दरेम ए मकै बारी दरेम दरेम लहै हरिया काख्रा करेम करेम मकै बारी दरेम दरेम हरिया काख्रा करेम करेम दरेम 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 उइ हुई। ए यो गीत
सारी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 उइ उइ। यस्तै यस्तै छ क्यारे।
ओके, यो चाहिँ यो जस्तो हावा तालमा गाउने जस्तो गरेर गाइयो होइन?
Thank you.
यो गीतलाई अब कुनै त्यो हुन्छ नि त्यो हामीले अब धेरै मान्छेहरूले भन्नुभयो कुन प्याटर्नमा गीत भनेको अब कोही दुःख पर्दा सुन्ने एउटा छुट्टै भावका गीतहरू छन्, कोही चाहिँ एउटा रमाइलो इन्टरटेनमेन्ट लिने गीतहरू छन्। यसलाई हामीले एकदम रमाइलोको लागि लियौँ, त्योभन्दा बढी
त्यो भाषा कुन हो त तपाईँले गाएको सुरुको भाषा? हिन्दी?
सुरुको त्यो चाहिँ अब मलाई यो शब्द चाहिँ अलिकति नराख्न मन थियो होइन। अनि फेरि टिकटकमा अलरेडी यो कुरा रुचाएको शब्द थियो नि त, अनि त्यही भएर यो शब्दलाई मैले नहटाएन। अनि बाँकी त मैले पुरै शब्द नेपाली त्यो हिन्दी नै हो त्यो शब्द होइन।
त्यो हिन्दी नै थियो?
अब अहिले जहाँसम्म लाग्छ हिन्दीमा हाम्रो लेजेन्डरी गायकहरू नै समथिङ गाएको गीत हो अरे, त्यो मलाई फेरि भित्रै गएर मैले त्यो कुरा बुझ्न यति एकदम पुरा रूपले मैले त्यो शब्दको बारेमा बुझ्न पाएको छैन। त्यो अलरेडी चले हुनाले त्यो शब्दलाई मैले लिएँ नै। अनि बाँकी सबै शब्दहरू मैले लेखेको हो। त्यो हुन्छ नि अब सारी लाएर आएँ भने, अनि त्यसपछि अनि आमालाई धन्यवाद, त्यसपछि अब काली गए गोरी आउँछ भन्ने त्यो सबै प्याटर्न चाहिँ पछि मैले बनाएको हो।
सबैभन्दा हिट
ए भनेको पहिलो शब्द अरू कलाकारको हो भनेपछि भोलि पर्सि फेरि तपाईँलाई असर पर्ला नि त, जो इन्डियन कलाकारले के गरी कपिराइट लगायो भने।
यस्तो हो त्यो मलाई ठ्याक्कै म हिन्दी गीतहरू अब त्यति खासै सुन्दैन होइन।
भाका पनि मिल्छ अरे भन्ने नै कुरा गर्छन् हो,
अनि भाका त मिल्दैन होला जहाँसम्म लाग्छ, त्यो त होइन होला, मलाई त भाका त मिल्दैन।
शब्द चाहिँ मिल्यो।
शब्द चाहिँ अगाडिको मिल्यो, किनकि पछाडि फेरि हामीले दर्याम दर्याम जोडेका छौँ, त्यसैमा जोडेका छौँ नि, फेरि पछाडिको शब्द त कुनै म्याचिङ छैन, पुरा टोटल्ली हामीले शब्द लिएको भए सायद त्यो हामीले कपिराइट हुन्थ्यो होला। अब त्यो अगाडि एउटा हुक लाइन त नर्मल्ली काहीँ न काहीँ त टचिङ भइरहेको हुन्छ गीतहरूमा, अब जस्तो जस्तो सुकै गीतहरूमा पनि कसै न कसैको त गीत शब्द अलिअलि मिलेकै हुन्छ, तर यसमा चाहिँ अलिक बढी नै मिलेको छ, त्यही हो।
ओके सुषमाजी, तपाईँलाई जस्तो हुन्छ नि गीतमा आएको प्रतिक्रियाले अहिले कति कति छ कमेन्ट पनि त 3-4 हजार छ क्या?
त्यस्तै कति छ, मैले पनि राम्रोसँग वाच गर्नै पाएको छैन, हेरेको हेरेको छु।
कतिवटा जति पढ्ने भ्याउनु भयो?
म त खै भ्याउँदै भ्याउँदिनँ। त्यो कमेन्ट कता कता अब फेसबुकको रिल्सहरू हेरे पनि त्यही, पेज हेरे पनि त्यही, अनि फेसबुकमा पनि अब शुभकामना दिसिन्छ, त्यसलाई पनि रेस्पोन्स गर्नै पर्यो, टिकटकहरू पनि त्यो भएको हिसाबले युट्युबको कमेन्टलाई चाहिँ मैले त्यति धेरै हेर्न त हेरेकै छु, तर त्यो सबै के, किनभने दिनकै 500-700 हजारको दरमा कमेन्ट छ नि त, त्यो भएको हिसाबले त्यो सबै चाहिँ वाच गर्न पाएको छैन, किनभने हामी छोटो समयमा पनि छौँ। अलि 1-1.5 महिनाको अन्तरमा यतिको उस हुन्थ्यो भने एक दिनको 1 लाख टाइपले त्यसरी गइन्थ्यो भने हुन्थ्यो होला। हाम्रो त अहिले दिनमै 3 लाख 3.5 लाख ट्रेन्डिङ नम्बर 1 मा छ कि, त्यो भएको हिसाब हो 4-5 लाख गइरहेछ, घन्टाको 27-28 हजार 30 हजार 35 हजार हानिरहेको हुन्छ।
त्यस्तै पारा 4-5 लाख पनि गर्छ
अनि त्यो भएको हिसाबले एकदमै धेरै 81। अनि फेरि अब अलिकति गीतको प्रमोसनमा पनि लाग्नुपर्ने, अब मिडियाको साथीहरूलाई हजुरहरू जतिको मान्छेले पनि भनिसकेपछि एकचोटि त्यहाँ पुग्नै पर्छ भने जस्तो हुने। अनि त्यो भएको हिसाबले जताततै टाइम दिँदा चाहिँ सुत्ने टाइम पनि राम्रोसँग छैन हाम्रो, एक हप्ता जति भयो।
भनेपछि यो सबै समय यही गीतले दराम दरामले खाइदियो होइन?
एकदम एकदम।
ओके, अर्को एउटा शब्द भाइरल कुन थियो?
आमालाई धन्यवाद छैन केही भन्ने बात, क्या राम्री जन्मायौ दर्याम दर्याम।
अरू त्यसपछि नि गाउनु
ए दर्याम दर्याम पछाडि पनि ए मकैबारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम मकैबारी दर्याम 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 उइ हुइ। Thank you.
होइन।
हजुर
अब गीतको यो भाव के छ कस्तो छ भन्ने कुरा चाहिँ तपाईँ आफूले पनि मलाई थाहा छैन, तर एक खालको गाइहालेँ, गाएपछि के होला भन्ने सोचेँ, त्योभन्दा बढी राम्रो प्रतिक्रिया पाएँ भन्नुभयो होइन।
हजुर
यो अब स्टेजतिर गएर गाउनुहुन्छ यो गीत?
गाउँछु नि, मेरो त अब त यो टप वानको गीत हुन्छ, किनभने मैले पहिला पनि कति कामहरू 24-25वटा कामहरू एल्बमहरू गरिसकेको छु नि त। अनि भन्ने नै सबले दर्याम दर्याम हो कि निस्केपछि दर्याम दर्यामको गायिका दर्याम दर्याम। पहिला पहिलाको पुरानो क्लिपहरू पनि भाइरल भइरहेको छ, यति बेला सबले सर्च गरेर सुषमा भनेर हेरिसेर होला, पहिला पहिलाको इन्टरभ्यूहरू पनि दर्याम दर्यामको गायिका हो नि भन्ने टाइपको। त्यो भएको हिसाबले दर्याम दर्याम नगाउने भन्ने त हुँदै हुँदैन नि।
ओके, अब तपाईँको थोरै प्रसङ्ग जोड्छु। सम्भवतः तिजमा तपाईँको एउटा गीत प्रतिबन्ध पनि लाग्यो, दोहोरी प्रतिष्ठान राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले त पूर्ण रूपमा त्यो गीत नबजाउने नै भनेर पत्रै काट्यो र देशभरका सञ्चार माध्यमहरूबाट त्यो गीत ब्यान्ड भयो। लोकदोहोरी प्रतिष्ठानको पनि पत्र आइसकेपछि तपाईँले गीतलाई जुन आपत्तिजनक दृश्यहरू थियो त्यो हटाउनु भयो होइन? कुन गीत थियो?
होइन, त्यो मैले हटाएको छैन। मेरो दुईटा गीतलाई चाहिँ अलिकति विवादमा तानिएको हो। तपाईँहरूले नबजाएको गीत भनेको चाहिँ गुलेली तन्की हो, महानायक राजेश हमालज्यू, मैले र शान्तिश्री परिवारज्यूले गाएको थियौँ र म आफै पनि त्यो भिडियोमा खेलेको छु। त्यो गीतलाई चाहिँ र अनि हाम्रा दुई चारवटा अरू गीतहरू थिए, तिनीहरूलाई यहाँहरूले चाहिँ त्यो अब नबजाउने भनेर एउटा त्यो ब्यान्ड गर्नुभएको थियो। त्यहाँभन्दा अगाडि एउटा घन्टो गाई, त्यो चाहिँ हो। त्यो चाहिँ तपाईँको अब मिडियामा चाहिँ बज्यो कि बजेन थाहा भएन, तर अलिकति म विवादमा तानिएको अनि सँगसँगै मलाई पनि ए यो पनि गायक रहेछ है भन्ने चाहिँ बनाइदिएको, गालीका वर्षात खिलाएर पनि अलिअलि मान्छेलाई चिनाइदिएको गीत चाहिँ हो।
तपाईँले एउटा विष्णु माझीसँग गीत पनि गाउनु भएको थियो, त्यो गीत चाहिँ सुनौँ न।
एउटा होइन दुईवटा गाइसकेको छु, गाउन दुईवटा गाइसकेको छु आदरणीय विष्णुमाया दिदीसँग।
दुईटा है, ल ओके,
त्यो त पिरतीले जोगी बनायो भन्ने गीत, त्यति बेला गीत चलेको, म नचलेको गीत हो त्यो चाहिँ होइन।
त्यो गाइदिनु।
न त तिम्रो याद मरी जानी भो हो, मेरो परान यही रोगले खानी भो, पिरतीले जोगी बनायो। हिजो हामी सँगै हुँदा दुःख सुख साटिन्थ्यो, आज तिम्रो सम्झनाले रोगी बनायो।
ओके, आज तिम्रो सम्झनाले रोगी बनायो होइन विष्णु माझीसँग।
हजुर
अब त गीत पनि आउन छोड्यो होइन सबैको, त्यसमा तपाईँको पनि अब त विष्णु माझीसँग गीत छैन।
हजुर। त्यही त अब विष्णुमाया दिदीसँग अब गर्ने भन्ने त अब त्यो सपनाकै संसार हो। दुईवटा गीत गर्ने भाग्य मिल्यो, सौभाग्य मिलेको थियो, त्यही हो।
ओके, अब तपाईँको पनि कुरा जोडौँ। तपाईँले प्रतियोगिता दोहोरी च्याम्पियनमा भाग पनि लिनुभयो र उत्कृष्ट गायिका पनि बन्नुभएको थियो। कैयौँ प्रतियोगिताहरू त जित्नु पनि भयो, उपहार तपाईँले प्राप्त गर्नुभयो होइन। यो त्यो सँगैको टर्निङ पोइन्ट तपाईँको लागि यही मकैबारी धराम धराम भयो होइन। यो काहीँ कोही कतै कमेडी सेक्टरबाट तपाईँले गाउनुभयो भने त झन् अझ मजा आउने भयो यो गीत होइन।
हजुर।
त्यो टर्निङ पोइन्टलाई कसरी सम्झिनुहुन्छ? अब गीत सङ्गीतै छोडौँ भन्ने अवस्थामा एक्कासी गीत चल्दा
त्यो त एकदमै म त पछिल्लो समय त हुन त जसरी पनि गीत चलाउनु पर्छ एउटा भन्ने चाहिँ थियो नै, मेरो एकदमै ठुलो सपना हो त्यो चाहिँ। पछिल्लो समयमा प्रतियोगिताहरू धेरै भाग लिँदै गर्दा भर्खरै मात्रै भएको रनिङ सिलदोरी गीत प्रतियोगितामा पनि अनुशासित गायिका भएको थिएँ। अनि केही समय अगाडि मात्रै भएको माघको 30 गते नातिकाजी सम्मान लगायतको यो सफलताहरूलाई एकदमै शिरमै बोकेर हिँडिरहेको। पछिल्लो समय अब एउटा दुईवटा गीत गर्ने, नत्र भने अब कुनै एउटा राम्रो कन्ट्री, अब कति लगानी गर्दा पनि नहुने, एउटा कन्ट्री गएर बस्ने, बरु 2-4 वर्ष बस्ने, 2-4 लाख कमाउने ल्याउने, लगानी चाहिँ गर्ने, करोड क्लबको गायिका चाहिँ हुने भन्ने सपना चाहिँ हो। अब बिस्तारै अब
यो गीत चाहिँ करोडमा जाने भयो,
यो गीत लाग्छ मलाई जान्छ जस्तो लाग्छ। अब हेरौँ, तैपनि हामी वेटिङमै छौँ,
किनभने यसको रेसियो घटाएको छैन, दर्शकको माया घटाएको छैन नि त।
झन् बढिरहेछ। हजुर, हामी वेटिङमै छौँ। अब हेरौँ के कस्तो हुन्छ। मलाई सानोतिनो, किनभने हाम्रो गीत अब रोकिन त हाम्रो यतिमै रोक्यो, 20 लाखमै रोकिहाल्यो भने पनि गीत त सुपर डुपर हिट भइसक्यो। किनभने सबको मनमनमा जनजनमा बुढापाका बच्चाहरू होइन यति इन्जोय गरिराख्नु भएको छ।
गीत त सुपर डुपर हिट कहिलेकाहीँ कस्तो हुन्छ भने मेरो
अहिले थेकै भइसकेको छ, कोही सबैलाई दर्याम दर्याम।
दर्याम दर्याम, किनभने मेरो आफ्नै गीतहरू पनि 27 लाख 30 लाख गएको गीतहरू छ, मैले गरेको गीत लय शब्द छैन, त्यो कसैलाई यो गीत गाएको हो उसले, यो उसको गीत हो भने म आफै खेलेको गीतहरू पनि त्यो छ।
तर त्यो कसैले याद छैन।
त्यो भएको हिसाबले त्यो 27 लाख 30 लाख जानु र यो 20 लाखमै पनि यदि अड्किँदै अड्किँदैन त्यो त सम्भवै छैन, तैपनि अड्किहाल्यो भने पनि यो सुपर डुपर हिट भइसक्यो गीत चाहिँ सबैलाई मन मनमा जनजनमा। त्यो भएको हिसाबले कामसँग खुसी नै छु। अबको आगामी दिनहरू हेरौँ कसो हुन्छ।
ओके, तपाईँको पनि सबभन्दा कम लगानी भएको प्रोजेक्ट जस्तो लाग्छ अहिलेसम्म, किनभने विष्णु माईसँग काम गरेर नि होइन, अब सम्भवतः गायिकालाई नै पैसा नदिए गीत होला।
एकदम एकदम उहाँलाई पनि पैसा दिनु परेन। मैले भने नि अब चाहिँ दिनुपर्छ उहाँलाई,
अब त बिर्सिन्छ होला नि।
रोयल्टी होइन,
रोयल्टी दिनुपर्छ।
दोबर तेबरै पाउला जस्तो छ।
त्यो त्यस्तै त्यस्तै छ। अब यस्तो छ, मैले यसमा धेरै लगानी गरेको छैन, किनकि म एउटा यो गीत चल्छ तर मैले एकदम मिलाएर गरिहाल्नुपर्छ, अलिकति फरक टेस्ट पाएको थिएँ आफैले, र आफैले पनि यसलाई धेरै कुराहरू मैले गराउने तरिकाले नै मैले उहाँलाई पनि ती जुन शब्दहरू थिए उहाँलाई गाउँदाखेरि पनि भन्थेँ, यो चाहिँ अलिक मिठो गाउनुहोस् है, यो त टिकटकमा स्योर चल्छ होइन, त्यो आमालाई धन्यवाद छैन कि धन्यवाद, यो शब्द अलि मिठो गाइदिनुहोस् है, यो स्योर छ। अनि त्यो के अरे अर्को सारी लाएर आएन पक्लक्कै ढल्छ केटो भन्ने, धेरै केटीका शब्दहरू यति क्याजी क्याजी बनाएको थिएँ, ती सबका सब शब्द चलेका छन् क्या फेरि टिकटकमा उहाँले केटीले गाउनुभएको।
सारी लाएर
त्यहाँबाट पनि म ढुक्क थिएँ। र म जति साथीहरूले यो गीत गर्दै गर्दाखेरि हाम्रो एरेन्जर एम सरदेखि लिएर मिक्सिङमा यो सब भन्थ्यो कि दाइ यो गीत स्योर चल्छ, तपाईँ ढुक्क हुनुहोस् भन्थे। अब चल्यो पनि।
चल्यो पनि होइन।
हजुर।
तपाईँको मार्केट अहिले एकलौटी भएको छ, शुभकामना छ। कलाकारहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु,
कलाकारहरूबाट त अब त्यही हो, अब मलाई चाहिँ अहिलेसम्म संस्थागत हिसाबबाट चाहिँ एक दुईजना दाइहरूले चाहिँ म्यासेज छोड्नु भएको, दाइ जे होस् राम्रो गीत निकालेछौ, अब चाहिँ के अरे आफ्नो अब तिमीलाई धेरै ठुलो च्यालेन्जिङ चाहिँ छ भन्नुहुन्छ, किनकि अब यो यति सफलता पुगिसकेपछि अब अहिलेसम्म यहाँभन्दा अगाडि कस्तो काम गर्यौ के काम गर्यौ त्यो कुरा भएन, तर अहिले चाहिँ यो जुन तिमीले काम निकाल्दैछौ निकालिसक्यौ, यो सफलता भयो, अब चाहिँ तिमीलाई धेरै च्यालेन्ज चाहिँ छ भन्नुहुन्छ।
के भन्नु?
अब त्यही हो, त्यो च्यालेन्ज चाहिँ अब कसरी लिने भन्नेमा छौ। अब
ओके, अब तपाईँले राम्रो काम गर्नु भएकोमा प्रशंसा भइहाल्छ नै। एउटा अब अर्को भाइरल भएको तपाईँको शब्द।
ए मेरो शब्द होइन, अहिले अर्को मेरो भाइरल भएको शब्द चाहिँ काली गए गोरी आउँछ जस्तो भन्यो त्यस्तै पाउँछ, धेरै भाउ नखाउ कान्छी दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम, ल है हरिया काख्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, हरिया काख्रा कर्याम कर्याम, दर्याम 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 दर्याम, उइ हुइ।
ओके, अब जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ सुषमाजी?
एकदमै धेरै यो हाम्रो सफलता हजुरहरूको पनि सफलता हो। हजुरहरूले भगवान रूपी दर्शकहरूले माया गरिदिनु भएको छ र अब आज हामी यो ठाउँमा छौँ, यो स्थानमा छौँ। यस्तै माया अझै पनि जीवन्त गरिराखिदिनु होला। पछि पछि आएको कामहरू पनि हेर्दै गर्नुहोला। सुषमा साई ठकुरी अनि विशाल सोनी सर्च गर्दै गर्नुहोला। अनि दर्याम दर्यामलाई करोड क्लबमा पुर्याउने प्रयास गर्दै गर्नुहोला। Thank you so much यही भन्न चाहन्छु।
त्यही भन्नु। हस् हस्, Thank you तपाईँलाई।
त्यही हो, मकैबारी दर्याम दर्यामलाई चाहिँ एकदम तपाईँले एउटा रमाइलो गीत सम्झिनु होला, रमाइलो बाहेक अन्य कुनै भाव पनि नखोज्नु होला, एउटा रमाइलो एउटा इन्जोय गर्ने गीत सम्झिनु होला। विवाह पार्टीहरूमा यसो हुन्छ नि, आफूले कता रमाउनु सक्नुहुन्छ त्यहाँतिर रमाइलो गरेर मजाले डान्स गर्नुभएको छ, बुढादेखि भर्खरकोदेखि सबैले रमाइलो गरिदिनु भएको छ। यो हाम्रो लागि एकदम ठुलो आशीर्वाद छ।